हेलो एभ्रिवान, नमस्ते। आजको यो सटिक भिडियो म महेन्द्रनगर कञ्चनपुरमा अवस्थित खुल्ला मञ्चमा आधारित रहेर यो भिडियो क्लिप बनाइरहेको छु। कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जे गर्दै जस्तो अवस्थामा भए पनि स्वस्थ अनि व्यस्त रहनुहोला। महेन्द्रनगर खुल्ला मञ्चमा अवस्थित यो खुल्ला मञ्च, यानि कि यो खुल्ला मञ्च कञ्चनपुर डिस्ट्रिक्टको महेन्द्रनगर कै एरियाभित्र महेन्द्रनगरको खुल्ला मञ्चमा रहेको छ। र तपाईँले एकचोटि खुल्ला मञ्च ट्राभल गर्ने विचार छ भने, भिजिट हेर्ने विचार छ भने पक्कै पनि आउनुहुनेछ भन्ने कामना म पनि गरिरहेको छु। र हामीहरूको घर बझाङ डिस्ट्रिक्ट केदारसिंह 6 थापा गाउँ हो। र हामी हाम्रो पढाइको सिलसिला र पढाइलाई अनवरत अगाडि बढाउनका लागि बझाङ डिस्ट्रिक्टबाट ट्राभल गरेर यानि कि यात्रा गरेर यहाँसम्म पुगेका छौँ। यानि कि बझाङमा भइरहेका बाउ आमाहरूलाई त्यति आमाको काख छोडेर, बुवाको एउटा माया छोडेर चाहिँ आफ्नो स्टडीलाई निरन्तरता दिनका लागि बुवा आमाको माया छोडेर चाहिँ हामी यहाँ प्रस्थान गरेका छौँ है। खुल्ला मञ्च अवस्थित बुवाको माया, आमाको याद पक्कै पनि एकदमै धेरै आइ नै रहेको छ। र त्यसै गरी 11मा पढ्छौँ, साइकल चलाइरहेको करण गुर्दामी, त्यसै गरी उहाँको सपोर्टर बिर्ख गुर्दामी 11मा पढ्नुहुन्छ। बिर्खको म्याथ सब्जेक्ट हो भने करणको कमर्स, कम्प्युटर। त्यसै गरी यो हो डेन्जर होइन, यसलाई वास्तविक नाम उहाँको रोशन गुर्दामी हो, तर उहाँलाई डेन्जर भन्ने गर्दछन्। र अहिले साइकल चलाइरहेका मान्छे भनेपछि विकास गुर्दामी उहाँको नाम हो। स्टडीकै क्रममा उहाँ पनि बझाङ डिस्ट्रिक्टबाट महेन्द्रनगर एरियाको खुल्ला मञ्चमा साइकल सिक्नका लागि आउनुभएको हो। र तपाईँले हाम्रो च्यानलमा न्यू हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरी हामीलाई सपोर्ट गर्दै गर्नुहोला। के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, पढ्दै हुनुहुन्छ होला, लेख्दै हुनुहुन्छ होला, खाना खाँदै हुनुहुन्छ होला, स्टडी गर्दै हुनुहुन्छ होला, जहाँ जे जस्तो भए पनि स्वस्थ अनि व्यस्त रहनुहोस्, यही कामना, यही आशा, यही भरोसा मेरो तर्फबाट। त्यसै गरी विकास गुर्दामी साइकल राइडिङ गरिराख्नु भएको छ र विकास गुर्दामी सँगसँगै अर्को हुनुहुन्छ उहाँका सह प्रेमीहरू जुन रोशन, त्यसै गरी जनक र त्यसै गरी अर्का हुनुहुन्छ विकास, रोशन एन्ड जनक गुर्दामी हुनुहुन्छ। सबैले धेरै धेरै धन्यवाद छ र तपाईँलाई धेरै धेरै माया र विरल सम्झनाको एउटा एकदम कृतज्ञता प्रकट गर्न चाहन्छु। र कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जस्ट जीवनमा आइसकेपछि, जन्म लिइसकेपछि हामीले केही गरेर र केही भएर चाहिँ चिनाउनुपर्छ आफूलाई। केही नभए नि आफूले आफूलाई चाहिँ जेनतेन गरी आफूले आफूलाई आफ्नो खुट्टामा उभिँदै आफ्नो जीवनको ख्याल चाहिँ के गर्छु आफूले नै गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। सम्भवतः तपाईँ एकदमै बिर्ख, करण र रोशन उहाँको समूहहरू रहेको छ। र वीरेन्द्र गुर्दामी है, त्यसै गरी तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि हामीलाई कमेन्टमा भिजिट गर्दै गर्नुहोला। र अहिले हेरिराख्नु भएको भनेको राइडिङ गरिराख्नु भनेको रोशन गुर्दामीले राइडिङ गरिराख्नु भएको छ। र उहाँको यो अठोट उहाँले चाहिँ हिजो अस्तिदेखि ट्राई गर्नुभएको थियो, 2 दिन अगाडि उहाँ चाहिँ एकदमै केयरलेस रूपमा एकदमै सफल हुनुभएको छ साइकल राइडिङका लागि। र तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो प्लिज कमेन्टमा यताबाट हेर्दैछु भनेर चाहिँ भन्न नछुटाउनुहोला, या कि मेरो भिडियो कहाँसम्म पुग्दो रहेछ र कुन कुन जिल्लाभित्र चाहिँ यो प्रोभिट हुँदो रहेछ भनेर थाहा पाउनुलाई जस्ट। र करण गुर्दामी, त्यसै गरी वीरेन्द्र कान्छु भाइ भन्ने चाहिँ गफ गरिरहनु भएको छ यतिखेर खुल्ला मञ्च है। त्यसै गरी रोशन गुर्दामी चाहिँ साइकल राइडिङ गरिरहनु भएको छ यतिखेर। र घमासान एकदमै राम्रो छ, क्षणिक आनन्द। त्यसै गरी जीवनमा अवस्थित भइसकेपछि सबैले चाहिँ अनुशासन शीघ्र भएर जीवनको एउटा पार्ट हुन्छ, त्यसलाई चाहिँ कन्जप्सन गर्न सक्नुपर्छ। त्यसै गरी अहिले राइडिङ गरिराख्नु भएको छ करण गुर्दामी र उहाँको सपोर्टमा हुनुहुन्छ विकास गुर्दामी। त्यसै गरी अर्का हुनुहुन्छ बिर्ख गुर्दामी। त्यसै गरी यहाँ अन्य रोशन एन्ड वीरेन्द्र कोतरे कान्छो भाइ। त्यसै गरी अहिले राइडिङका लागि दुईटी तयारी छन्, विकास गुर्दामी एन्ड रोशन गुर्दामी। उहाँले साइकललाई हिँडाउँदै हुनुहुन्छ, साइकललाई राइडिङ गरिराख्नु भएको छ र दुईटी पर्फेक्ट रूपमा 2 दिनमा चाहिँ एकदमै एक्सिडेन्ट परियो भन्नुपर्छ। यस्तै हरेक यस्तै हो जीवनको हर सिक्दा सिक्दै माथि जाने त हो नि है। यद्यपि हामीले कुनै पनि चिजलाई त्यस्तै हेऱ्यौँ, प्रायः ट्राई नगऱ्यौँ। यद्यपि जीवनमा लागिसकेपछि मैले ट्राई गरेँ भने म सफल हुन्छु र मैले ट्राई गरिनँ भनेपछि म त्यत्तिकै नै सिक्न सक्दैन भन्ने हेतु एउटा। र तपाईँले प्रत्येक क्षण क्षणमा ट्राई गरिरहनु भएको छ र प्रत्येक क्षण क्षणमा ट्राई गरिरहनुहुन्छ भनेपछि तपाईँलाई सिक्ने कोही पनि छैन र तपाईँ एक दिन चाहिँ पर्फेक्ट सफलता हुनु सक्नुहुन्छ। हस् त आजका लागि यति नै। यो भिडियो क्लिप च्यानलमा न्यू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्दै हामीलाई सपोर्ट चाहिँ गर्दै गर्नुहोला। तपाईँको माया ममता हामीसमक्ष रहने नै छ र अन्य दिनका न्यू भिडियोहरू म तपाईँहरूसँगै ल्याइरहने कामनाका साथ आगामी दिनहरूमा हेर्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब, च्यानललाई भिजिट गरिसकेपछि सब्सक्राइब र सपोर्ट गर्नुहोला। सँगसँगै अर्को रिजन भनेको यदि तपाईँलाई कुन कुन भिडियोहरू आवश्यक छ, यानि कि जीवनसँग मेल खाने मुक्तक विधा, सायरी विधाहरू र विभिन्न के के चाहिएको छ त्यो पनि हामीलाई कमेन्ट गर्दै गर्नुहोला भन्छु। र आजको लागि यो समय यति नै रोक्छु। Bye bye. तपाईँको दिन शुभ रहोस्, तपाईँले सोचेको सबै कामहरू पुरा होस् भन्दै छुट्टिन्छु। हस्, नमस्कार, बाई बाई, टेक केयर।